पहिलो पटक हाम्रो देशमा श्रमिकहरूले पेन्सन पाउने भएका छन्। यो सबै श्रमिकहरूको लागि एउटा खुसीको कुरा हो।
कम्तीमा सामाजिक सुरक्षा योजनाले बुढेसकालमा पेन्सनको व्यवस्था, श्रमिकको निधन हुँदा आश्रितलाई पेन्सनको व्यवस्था, काम गर्दा अङ्गभङ्ग भयो, अशक्त भयो भने जीवनभरि जीवनवृत्तिको व्यवस्था, दुर्घटना हुँदा दुर्घटनाको उपचारको व्यवस्था, बिरामी पर्दा स्वास्थ्य उपचारको व्यवस्था, मातृ स्वास्थ्यको व्यवस्था, उपचारको व्यवस्था, गर्भ रहन साथ गर्भमा रहने बच्चा र आमाको स्वास्थ्यको लागि व्यवस्था लगायतका यी धेरै कुराहरू हामीले ल्याएका छौँ।
निजी क्षेत्रमा काम गर्ने श्रमिकहरूले पनि अवकाशपछि आजीवन पेन्सन पाउँछन्?
पाउँछन्, हामीले भनेका छौँ, हामीले घोषणा गरेका छौँ, यो कार्यक्रमको कार्यविधिमै छ, स्किम हामीले पास गरिसकेका छौँ।
अब 60 वर्ष नागेका सबैले पेन्सन पाउँछन्? सबैले, सबै नेपालीले।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम जसले वृद्धावस्था सुरक्षा योजना समेत पनि सार्वजनिक गरेको छ। कार्यविधिमा हामीले यो कुरालाई प्रबन्ध मिलाएका छौँ। यसका केही तोकिएका मापदण्डहरू छन्। ती तोकिएका मापदण्ड शर्तहरू पुरा गर्ने सबैको हकमा तोकिए बमोजिमको यो सुविधा प्राप्त हुन्छ।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा आज सरकारले एउटा ऐतिहासिक घोषणा गरेको छ, सामाजिक सुरक्षा कार्यक्रम। यो कार्यक्रमले जनतामा एउटा उत्साह र उमङ्ग पनि छाएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ युगको प्रारम्भ भएको सुरु भएको कुरा बताउनु भएको छ। हाम्रो देशमा विकास र समृद्धिको लागि एउटा महत्त्वपूर्ण अभियानको रूपमा पनि यसलाई लिएको छ र आज घोषणा भएको कार्यक्रमलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, यसका चुनौती र अप्ठ्यारा के के छन् भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। पहिलो पटक हाम्रो देशमा श्रमिकहरूले पेन्सन पाउने भएका छन्। यो सबै श्रमिकहरूको लागि एउटा खुसीको कुरा हो। त्यसैले आजको कार्यक्रममा हामी त्यतातिर पनि विशेष रूपमा केन्द्रित हुनेछौँ, बहस गर्नेछौँ र यो कार्यक्रम घोषणा गर्नको लागि श्रम मन्त्री गोकर्ण विष्टको महत्त्वपूर्ण भूमिका थियो। उहाँ श्रम मन्त्री भइसकेपछि श्रम क्षेत्रमा देखेको समस्याको समाधानको लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र धेरै देशसँग साँच्चीकै भन्ने हो भने एउटा सहकार्य भयो, सम्झौता पनि भयो, श्रम सम्झौता पनि भयो मलेसियासँग। अब आज सरकारले घोषणा गरेको सामाजिक सुरक्षा कार्यक्रमको बारेमा हाम्रो बीचमा कुरा गर्नको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता गोकर्ण विष्ट हुनुहुन्छ। विष्टजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज तपाईँले जुन किसिमको एउटा तामझामका साथ भव्य रूपमा यो कार्यक्रम घोषणा गर्नुभयो, यो कार्यान्वयन हुन सक्छ त्यो आदर्श सरकारसँग गोकर्ण विष्टजी?
तामझाम भन्दा पनि सामाजिक सुरक्षा योजना नेपाली श्रमिकको जीवनमा सुरक्षाको आधार दिने ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो, जसका लागि सरकारले यो कार्यक्रम ल्याउन रोजगारदाता श्रमिक सहित समन्वयात्मक भूमिका खेलिरहेको छ। जसका लागि यो कार्यक्रम आइरहेको छ, श्रमजीवी जनताले त चाल पाउनु पर्यो नि। यसकारण जनतामा चेतना प्रवाह गर्नु, जनताले सूचना प्राप्त गर्ने अधिकार राख्नु, यही कुराको मिलनको लागि पनि प्रचारका केही शैलीहरू हामीले प्रयोग गरेका हौँ। र तपाईँले जे सोध्नु भएको छ, यो कार्यक्रम लागू हुन्छ कि हुँदैन, लागू गर्नकै लागि हो। यसको लागि आवश्यक पर्ने सामाजिक सुरक्षा ऐन, सामाजिक सुरक्षा नियमावली, यसै गरी कार्यविधि, यसको लागि चाहिने संरचना, सफ्टवेयर, जनशक्ति, सबै कुराको तयारीका साथ प्रक्रिया हामी अगाडि बढाइसकेका छौँ। कार्यान्वयन हुन्छ कि हुँदैन होइन, कार्यान्वयन सुरु भइसक्यो।
कार्यान्वयन सुरु भयो तर चुनौतीहरू छन् हाम्रो देशमा। तपाईँलाई थाहा छ, कार्यक्रम घोषणा गर्नुभयो, भव्य रूपमा गर्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो, उहाँले आज सबैले थाहा पाएका छन्। प्रधानमन्त्रीले भन्नुभयो, हामीले यदि यो किसिमको प्रचार शैली नअपनाएको भए कसैले पनि थाहा पाउँथेन। अब जनताले सबैले थाहा पाए आज सुरक्षाको जुन कि सामाजिक सुरक्षा योजना कार्यक्रम तपाईँले सार्वजनिक गर्दाखेरि। तर यसको बारेमा विपक्षीहरूको प्रतिक्रिया सकारात्मक पाउनु भएको छ तपाईँले?
मैले त नकारात्मक केही पनि पाएको छैन। आम नेपाली श्रमजीवी जनताहरू जो श्रम गरेर बाँच्दछन्, जो पसिनाले बाँच्दछन्, उनीहरूको जीवनलाई सुरक्षा प्रदान गर्ने कुराप्रति विपक्षी साथीहरूले नकारात्मक प्रतिक्रिया दिनुपर्ने मलाई लाग्दैन। सायद दिनुभएको छैन होला, दिनुहुन्न होला। हामीले महसुस गरेका छौँ, जवानीमा मेहनत गर्छन्, जब बुढेसकाल लाग्छ न सम्पत्ति हुन्छ न कुनै सामाजिक सुरक्षा। यो प्रकारको श्रमिकको एउटा भयावहपूर्ण अवस्था, अनिश्चित असुरक्षित अवस्थालाई कम्तीमा सामाजिक सुरक्षा योजनाले बुढेसकालमा पेन्सनको व्यवस्था, श्रमिकको निधन हुँदा आश्रितलाई पेन्सनको व्यवस्था, काम गर्दा अङ्गभङ्ग भयो, अशक्त भयो भने जीवनभरि जीवनवृत्तिको व्यवस्था, दुर्घटना हुँदा दुर्घटनाको उपचारको व्यवस्था, बिरामी पर्दा स्वास्थ्य उपचारको व्यवस्था, मातृ स्वास्थ्यको व्यवस्था, उपचारको व्यवस्था, गर्भ रहन साथ गर्भमा रहने बच्चा र आमाको स्वास्थ्यको लागि व्यवस्था लगायतका यी धेरै कुराहरू हामीले ल्याएका छौँ। आम नेपाली जनताको जीवनलाई सेवा पुर्याउने, राहत पुर्याउने, सामाजिक सुरक्षा प्रदान गर्ने यो कार्यक्रमप्रति कहीँ कतै कुनै व्यक्तिले असहमति जाहेर गर्नुपर्ने मलाई लाग्दैन।
किनभने तपाईँ अध्ययनशील नेता हो। सामाजिक सञ्जालमा कतिपयले के भनेका छन् भन्दाखेरि धेरै खर्च गरेर किन तामझाम गरेको,
हामीले खर्चै गरेका छैनौँ।
जुन किसिमको प्रचारको शैली तपाईँले अपनाउनु भएको छ त्यतातिर नकारात्मक केही सन्देशहरू पनि प्रभाव भएको छ नि, आलोचनाहरू पनि सुरु भएको छ नि।
हामीले यी सबै होइन, संसारमा तपाईँ मलाई एउटा काम देखाइदिनुहोस्, एउटा कुनै पात्र देखाइदिनुहोस् जहाँ संसारमा जति मानव छन् वा कुनै देशमा जति मानवहरू छन् सर्वसम्मतले 100% हरेक चिजहरूलाई समर्थन गरेका कुनै काम छ, कुनै उदाहरण छ, कुनै व्यक्ति छ, कुनै संस्था छ? छैन। हाम्रो देशमा कहिलेकाहीँ नकारात्मक मनोभाव पनि देखा पर्न सक्छ होला, मलाई त्यसप्रति कुनै गुनासो छैन, भन्नु छैन। जहाँसम्म तामझाम र प्रचारको कुरा छ, यो रोजगारदाताको जोखिमलाई हस्तान्तरण गर्ने, न्यूनीकरण गर्ने, श्रमिक र रोजगारदाताबीचको तनावलाई समाधान खोज्ने एउटा उपयुक्त कार्यक्रम हो। यसकारण रोजगारदाता स्वयं पनि खुसी हुनुहुन्छ। श्रमिकको जीवनमा त यसले नयाँ आधार पैदा गर्छ।
किनभने प्रधानमन्त्रीले पनि भन्नुभएको छ अरू बेलामा अब आगामी दिनमा हामी कार्यक्रम सार्वजनिक गर्दाखेरि नौबन्ती बाजा जस्तो गरी बजारै चाहिँ सार्वजनिक गर्छौँ भनेर प्रधानमन्त्रीले सङ्केत गर्नुभयो।
त्यो हामीले बजाएकै होइन। श्रमिकको जीवनको लागि नयाँ युगको सुरुवात भएको छ, रोजगारदाताको लागि पनि नयाँ काम गर्ने अनुकूलता पैदा भएको छ, जोखिमलाई हस्तान्तरण गर्ने उपयुक्त अवसर प्राप्त भएको छ। यस्तो अवस्थामा रोजगारदाताहरू प्राइभेट सेक्टरले उत्सव मनायो, प्रचार गर्यो, श्रमिकहरूले प्रचार गरे। आज तपाईँले पत्रिकामा देखेका ती जति प्रचारहरू छन्, के त्यसमा सरकारको स्पोन्सर छ? कहीँ भेट्नु भएको छ? सारा रोजगारदाताहरूले
यस्तो किसिमको शैली तपाईँले कसरी अपनाउनु भयो त?
होइन।
कसैलाई तपाईँले प्रभावमा पारेर गर्नुभयो कि लगानी, अथवा उनीहरूले किन यो प्रचार गरे त?
यो सबैको जित र अनुभूति हुने यो अत्यन्तै महत्त्वपूर्ण काममा खुसी बनाउनको लागि सबैले स्वतःस्फूर्त भावना व्यक्त गर्नुहुन्छ भने हामी त्यसको लागि स्वागत गर्छौँ।
तपाईँले आज जुन किसिमको एउटा सन्देश प्रवाह गर्नुभएको छ प्रचारको कुरा गर्दाखेरि, एउटा दिगो बल्दैछ आगोको, एउटा सूर्य उदाउँदैछ भरोसाको, एउटा युगको अन्त्य हुँदैछ अन्धकारको। अर्को कोटेसन पनि म तपाईँलाई पढ्छु, एउटा युगको सुरु हुँदैछ भनेर उत्साहको एउटा उत्सव मनाउँदैछ देशले सामाजिक सुरक्षाको भनेर कसरी भन्नुभयो?
होइन, लामो समयदेखि श्रमिकको जीवनमा जुन प्रकारको अनिश्चितता र असुरक्षाका अवस्था थिए, एक प्रकारका अन्धकारमय अवस्था नै थिए। त्यो अवस्थाको अन्त्य गरेर नयाँ युगको थालनी गर्दैछौँ। काम गर्नेहरूको जीवनमा उत्साहको थालनी गर्दैछौँ। काम गर्नेहरूको जीवनमा अप्ठ्यारा आइलाग्दा, सङ्कट आइलाग्दा, असक्षमताको अवस्था आइलाग्दा राज्य छ, फेरि पनि सुरक्षाको आधार तयार छ। यही कुराको सन्देशको आज सुरुवात भएको छ। यसकारण नयाँ युगको सुरुवात हो, नयाँ उत्साह हो, आम नेपाली जनताको लागि एउटा उत्साहको दिन हो, यो ऐतिहासिक दिन हो। हामीले यही कारणले यो सन्देशलाई प्रवाह गर्न खोजेका हौँ जनताको बिचमा। यो रोजगारदाताको मात्रै कुरा पनि होइन, श्रमिकको मात्रै कुरा पनि होइन, सरकारको मात्रै कुरा पनि होइन। यो आम नेपाली जनताको साझा मुद्दा हो, साझा भरोसाको अभियान हो। आम नेपाली जनताको जीवनलाई रूपान्तरण गर्ने महत्त्वपूर्ण अभियान हो, जसले नेपाली समाजलाई सभ्य बनाउनको लागि, नेपाली समाजलाई समृद्ध र सुखी जनताको देश निर्माण गर्नको लागि एउटा महत्त्वपूर्ण आधार पैदा गर्दछ। हामीले कहिलेकाहीँ सुन्ने गर्छौँ, युरोप लगायतका विकसित देशहरूमा अत्यन्त राम्रो सामाजिक सुरक्षा छ, जहाँ जनताले काम गर्छन् तर भविष्यको लागि ज्यादा चिन्ता लिनु पर्दैन। अहिले हाम्रो देशमा त या त पैतृक सम्पत्ति पर्याप्त हुनु पर्यो, या त कमाइलाई व्यक्तिगत हिसाबले सञ्चय गर्नु पर्यो, अन्यथा तपाईँले कल्पना गर्नुहोस् कि वृद्ध अवस्थामा श्रमिकको जीवन के होला। तपाईँले कल्पना गर्नुहोस् कि एउटा काम गर्ने श्रमिक, चाहे त्यो बौद्धिक श्रम गर्ने होस्, चाहे त्यो शारीरिक श्रम गर्ने होस्, अहिले झट्ट श्रमिक भन्नासाथ कारखानामा काम गर्ने व्यक्ति मात्रै भनेर बुझिन्छ, त्यस्तो होइन। श्रमिकको परिभाषाभित्र चाहे अस्पतालमा काम गर्ने डाक्टर होस्, नर्स होस्, चाहे इन्जिनियर होस्, अन्त काम गर्ने चाहे क्याम्पस पढाउने प्राध्यापक होस्, चाहे शिक्षक होस्, चाहे मिडियामा काम गर्ने सञ्चारकर्मी साथीहरू, चाहे दैनिक ज्यालादारीमा काम गर्ने कुनै पनि प्रकारको श्रमिक होस्, शारीरिक वा बौद्धिक श्रम गर्ने सबै श्रमिकहरू, सङ्गठित औपचारिक क्षेत्रमा वा अनौपचारिक क्षेत्रमा काम गर्ने सबै श्रमिकहरू, जसलाई सामाजिक सुरक्षाको दायरामा ल्याएर जीवनको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गर्ने गरी, सुरक्षाको आधार प्रदान गर्ने गरी यो कार्यक्रम ल्याइएको छ। हामी हाम्रो देशमा सबै जनताले एउटा अनिश्चित भविष्य, तनावपूर्ण भविष्य, एउटा अत्यन्तै काहालु लाग्दो भविष्य, एउटा अत्यन्तै बेचैनीको जिन्दगी भोग्न नपरोस्, बेहोर्न नपरोस्, सबै जनताको जीवनमा खुसी छाओस्, यसको लागि यो कार्यक्रम ल्याएका हौँ।
होइन, तपाईँले कार्यक्रम ल्याउनु भयो, बौद्धिक श्रमिकले पनि पेन्सन पाउने भए तपाईँको भनाइअनुसार, उसमा समग्र रूपमा सबै श्रमिकले पेन्सन पाउँछन्, त्यसको एउटा क्राइटेरिया के, मापदण्ड के,
हो। अनि यो योगदानमा आधारित सामाजिक सुरक्षा योजना भनेर हामीले भनेका छौँ।
त्यसको विशेषताहरूको बारेमा जनतालाई बताइदिनु, जनता जान्न चाहन्छ।
यसमा श्रमिकहरूले 10% श्रमिकहरूको कट्टी हुन्छ। यसै गरी त्यसमा 10% श्रमिकको जति कट्टी हुन्छ त्यो बराबर फेरि पनि रोजगारदाताले थप्ने काम हुन्छ। अहिले पनि 8.5% जति रोजगारदाताले उपदान लगायतका विभिन्न शीर्षकहरूमा योगदान गरिरहनु भएको छ। 1% सामाजिक सुरक्षा करको नाममा प्राप्त भइरहेको छ। बाँकी 1.5% रोजगारदाताले थपेर 31% रकम आधारभूत तलबको 31% रकम जम्मा हुन्छ। यसबाट हामीले जे स्किमहरू, योजनाहरू अगाडि सारेका छौँ, यस कार्यक्रममा सहभागी हुने सबै श्रमिकहरूको लागि सुरक्षाको दायरामा ल्याउने काम हुन्छ,
त्यसो भए निजी क्षेत्रमा काम गर्ने श्रमिकहरूले पनि अवकाशपछि आजीवन पेन्सन पाउँछन्?
पाउँछन्। हामीले भनेका छौँ, हामीले घोषणा गरेका छौँ, यो कार्यक्रमको कार्यविधिमै छ, स्किम हामीले पास गरिसकेका छौँ।
त्यसको लागि उद्योगपतिहरू पनि तयार भएका छन्, उनीहरूले पनि मानेका छन्, सहर्ष स्वीकारेका छन्।
कार्यविधि आजै मात्रै एउटा त सामाजिक सुरक्षा कोष सञ्चालक समितिमा रोजगारदाता संस्थाका प्रतिनिधि, श्रमिकका प्रतिनिधि, सरकारका प्रतिनिधि सम्मिलित त्रिपक्षीय संयन्त्र छ। यो संयन्त्रमा हामी धेरै चरणमा पर्याप्त छलफलका साथ यो निष्कर्षमा पुगेका हौँ। दोस्रो कुरा, हामीले केही दिन अगाडि मात्रै पनि रोजगारदाताहरूलाई भेला गरेर उहाँहरूका बिचमा छलफल चलाएका थियौँ। उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धेरै चरणमा धेरै रोजगारदाताहरूसँग हाम्रो छलफल भएको छ। सहमतिका आधारमा हामी निष्कर्षमा पुगेका छौँ। आज मात्रै पनि रोजगारदाताका प्रतिनिधिहरू, नेताहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, खुसी व्यक्त गर्नुभएको छ। कतिपय रोजगारदाताहरूले त, नेताहरूले त यो एउटा युगमा आउने एउटा महत्त्वपूर्ण काम हो भन्ने कुरा समेत पनि व्यक्त गर्नुभएको छ।
होइन, रोजगारदाताहरूले प्रशंसा गरेका छन् सरकारको,
यसकारण यस स्वाभाविकै रूपमा आम नेपाली जनताको जिम्मेवारीलाई पुरा गर्ने गरी यो सरकार गठन भएको छ।
उद्योगपतिहरूको भन्दा पनि अब सरकारको दायित्व बढ्यो रोजगारदाता,
जनताका तमाम समस्याहरूको समाधान गर्ने दायित्व सरकारले नै लिन्छ। तर यो सन्दर्भमा दायित्व सरकारले रोजगारदाता, श्रमिक सबैसँग हिस्सेदारी गरेर, साझेदारी गरेर त्यो दायित्वमा सरकारको पनि साझेदारी छ।
तर सरकारको टाउको दुखाइ बढी हुने भयो नि त यसमा त, रोजगारदाताको लागि त।
होइन, सरकारको टाउको दुखाइ त स्वाभाविकै कुरा हो, किनकि सरकार जनताको लागि हो, जनताको सेवाको लागि, परिवर्तनको लागि, सुरक्षाको लागि नै सरकार हो।
उद्योगपतिहरूको अब बोझ त कम हुने भयो,
होइन, उद्योगपति साथीहरूको ज्यादै महत्त्वपूर्ण योगदान छ। सायद उहाँहरूको यो सहृदय सहयोग नभएको भए, यो सद्भाव नभएको भए, यो उदारता नभएको भए आज हामी यहाँसम्म आइपुग्ने थिएनौँ। यसकारण नेपालका उद्योगपति रोजगारदाता साथीहरूलाई म हार्दिक सम्मान र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु कि नेपालको एउटा नौलो विशेषता छ कि रोजगारदाता, श्रमिक र सरकारको बिचमा ज्यादै सुमधुर सम्बन्ध छ। हामीले कहिलेकाहीँ अन्तर्राष्ट्रिय फोरमहरूमा हेर्दा सरकार र रोजगारदाता बिचमा चर्को अन्तर्विरोध देखा पर्छ। आयोगका कतिपय कार्यक्रमहरूमा रोजगारदाता र श्रमिकहरूको बिचमा, सरकार र श्रमिकहरूको बिचमा हलभित्र पनि मतभेद उत्पन्न भएको नारा लागेका घटनाहरू पनि हामीले सुनेका छौँ, देखेका छौँ। तपाईँलाई आश्चर्य लाग्ला, म जेनेभामा बोलिरहेको बेला हलमा अलिअलि हल्लीखल्ली देखिन्थ्यो र त्यही दृश्यलाई देखाएर मलाई अङ्ग्रेजी भाषामा प्रोनाउन्सिएसन राम्रो नभएको भनेर पनि कतिपय योजनाबद्ध ढङ्गले दुष्प्रचार पनि गरियो। मलाई त्यसप्रति कुनै खण्डन छैन, आजसम्म मैले एक शब्द पनि चर्चा गरेका छैन। यी सबै कुरालाई कामको आधारमा थोकमै जवाफ दिने गरी मैले मौनता साधेँ। तर जुन प्रकारको तल हल्लीखल्ली थियो त्यो मेरो भाषणको कारणले थिएन। त्यो त मेरो अगाडि बोल्ने कुनै देशका प्रतिनिधिले श्रमिकका समस्याहरूलाई प्रतिनिधित्व गरेर भाषण गर्नु भएन भनेर आफ्नो सरकारको प्रतिनिधि तल आउँदा त्यो देशका श्रमिक र रोजगारदाताले असहमति जनाएर विरोध गरेका थिए। यद्यपि मैले पहिलोपटक यति धेरै महिनापछि मैले पहिलोपटक भन्दैछु। अरू कतिपय देशहरूका सन्दर्भमा युएनका फोरमहरूमा समेत पनि यस प्रकारका अन्तर्विरोध हाम्रा आँखाले देखे। तर हाम्रो देशमा चाहे आईएलओको फोरममा बोल्दा होस्, सरकार, रोजगारदाता र श्रमिकहरूको एउटै आवाज छ, चाहे देशभित्र होस्। यो हाम्रो लागि ज्यादै महत्त्वपूर्ण र सुखद पक्ष हो। यसकारण हामीले साझेदारीका आधारमा, सहकार्यका आधारमा, समझदारीका आधारमा, पारस्परिक सद्भावका आधारमा धेरै कुराहरूलाई अगाडि बढाएका छौँ। यसलाई सफल पार्ने दायित्व हामी सबैको साझा दायित्व।
किनभने रोजगारदातालाई यसले धेरै फाइदा भयो। आजको कार्यक्रमले तपाईँले जुन किसिमको सामाजिक सुरक्षा योजना सार्वजनिक गर्नुभएको छ, अब सम्पूर्ण व्यवस्थापन सरकारले गर्नु पर्यो श्रमिकहरूको। उद्योगपति र व्यापारीलाई पनि तपाईँले सँगै लिएर जाने एउटा प्रण त गर्नुभयो, राम्रो काम भएको छ, आइस ब्रेक नै हो मान्छे। तर उद्योगपतिहरूले छ नि श्रमिकहरूलाई पछि अप्ठ्यारो पार्दैनन्।
पार्ने प्रश्नै हुँदैन। यी सबै कुरा प्रणालीले नै व्यवस्थित गर्दछ। रोजगारदाताहरूले आफूलाई सूचीकृत गर्ने, सूचीकृत गरेको 3 महिनाभित्र श्रमिकहरूलाई समेत पनि सूचीकृत गर्ने गरी कानुनी व्यवस्था छ। उहाँहरूले आफ्नो जोखिमलाई हस्तान्तरण गर्ने महत्त्वपूर्ण क्षण हो। यसकारण उहाँहरूले अप्ठ्यारो पार्ने प्रश्नै आउँदैन। अहिले कुनै एउटा व्यक्ति दुर्घटनामा पर्यो भने, कुनै एउटा श्रमिक दुर्घटनामा पर्नुभयो भने रोजगारदाताले लाखौँ रुपियाँ वहन गर्नुपर्ने, रोजगारदाता र श्रमिकको बिचमा द्वन्द्व भएर लामो समय कारखाना, प्रतिष्ठान, कार्यालयहरू बन्द हुने जस्ता घटनाहरू पनि हामीले देखेका छौँ। यी प्रकारका तनावहरू आफैमा समाधान हुनेछन्। श्रमिकले लिने जुन प्रकारको दायित्व छ, यो दायित्व सामाजिक सुरक्षा कोषमा हस्तान्तरण हुनेछ। यसकारण स्वयं रोजगारदाता पनि आफूलाई सुरक्षित भएको महसुस गर्नुहुनेछ। मलाई लाग्छ आजको दिनबाट रोजगारदाता साथीहरूको लागि पनि एउटा राम्रो निद्रा लाग्ने दिन हो, श्रमिकको लागि पनि राम्रो निद्रा लाग्ने दिन हो। भलै स्वाभाविक रूपमा सरकारले अलि गम्भीरता साथ मेहनत गर्नुपर्नेछ, सरकार अलि सावधानीका साथ चल्नुपर्नेछ, सरकारले यसलाई सफल पार्नको लागि अलि गम्भीरता साथ चल्नुपर्नेछ। केही मात्रामा सरकारको निद्रा त अलि कम होला, तर रोजगारदाता र श्रमिक दुवैको लागि यो ज्यादै सुखदको विषय हो। यो सबैले पुरा गर्नको लागि साझा हिसाबले नै अगाडि बढ्नुहुन्छ हाम्रो विश्वास हो।
सामाजिक सुरक्षा कार्यक्रम पहिले नै डाक्टर बाबुराम भट्टराईले तयार पार्नु भएको हो कि होइन? यसमा उहाँको भूमिका छ कि छैन? मलाई सरमन्त्री टेकबहादुर गुरुङले पनि अहिले भर्खरै फोन गरेर भन्नुभएको थियो, ऐन कानुन बनाउन त मेरो पनि भूमिका छ ऋषि धमलाजी भनेर। उहाँले सुशील कोइरालाको नेतृत्वको सरकारमा मन्त्री थिएँ, मैले पनि त्यतिखेर काम गरेको थिएँ भनेर अहिले भर्खर मलाई फोन गर्नुभयो।
होइन, मैले सामाजिक सुरक्षा कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउन भूमिका खेल्ने पूर्व मन्त्री, पूर्व सांसद, यो लेख्ने पूर्व पत्रकार, वर्तमान पत्रकार, अनि यो अवधारणाको सुझाव दिने विज्ञहरू हामीले यहाँ परिकल्पना गर्नु ल्याउनुभन्दा अगाडि नै सोचेर ल्याउने कुराको अगुवाई गर्ने, मानव जातिको विकासमा इतिहासमा यो कुराको मतलब पाठ सिकाउने विकसित देशहरू लगायत जो जोलाई आदिमकालदेखि धन्यवाद दिनुपर्ने त्यसमा मेरो कुनै कन्जुसाइ छैन, म धन्यवाद दिन्छु। किनकि हामी आउन अगाडि नै 2074 सालमा सामाजिक सुरक्षा ऐन आएको थियो।
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यो ऐन बनेको थियो,
डाक्टर बाबुराम भट्टराई ज्यू होला, शेरबहादुरज्यू होला, वर्तमान प्रधानमन्त्री केपी ओलीज्यू होला, माधव नेपालज्यू होला, झलनाथ खनालज्यू होला, प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डज्यू होला, सुशील कोइरालाज्यू होला, जस जसको पालामा जति जति योगदान भएको छ मन्त्रीहरू, सांसदहरू, प्रधानमन्त्रीहरू, यसै गरी सबभन्दा ठुलो भूमिका ऐन पारित गराउनको लागि पूर्व सभामुख सुभाष नेमाङले ज्यादै ठुलो भूमिका खेल्नु भएको छ। म सबैलाई सम्झन्छु, तर यसलाई 18 वर्षको लामो इतिहास, यसको साथसाथमा रोजगारदाताहरूको लामो भूमिका छ, ठुलो भूमिका छ, ट्रेड युनियनका नेताहरूको ठुलो भूमिका छ, सामाजिक सुरक्षाको सन्दर्भमा प्रचार गर्ने यसका विज्ञहरू, वेत्ताहरू, पत्रकारहरू, तपाईँ जस्ता साथीहरूको पनि ठुलो भूमिका छ। मैले सबैलाई त हार्दिक सम्मान गर्न चाहन्छु, मैले दिउँसो नै धन्यवाद दिएको छु। तर यो कार्यक्रमलाई कार्यान्वयन गर्ने तहमा ल्याइ पुर्याउनको लागि 7-8 महिनाको अवधिमा पर्याप्त मेहनत भएको छ। सामाजिक सुरक्षा नियमावली ल्याएका छौँ, कार्यविधि ल्याएका छौँ, स्किम बनाएका छौँ, सफ्टवेयर निर्माण गरेका छौँ, संरचनालाई थप व्यवस्थित गरेका छौँ, सञ्चालक समिति मार्फत रोजगारदाता र श्रमिकहरूलाई एकै ठाउँ ल्याएका छौँ, सहमति गराएका छौँ, कार्यक्रमको शुभारम्भ गरेका छौँ। हामीले ठुलो काम गरेनौँ, मैले ठुलो काम गरेँ भनेर दावा गर्दिनँ।
तर भूमिका तपाईँको छ। आजको दिनमा यो कार्यक्रम घोषणा गर्ने अवस्थामा तपाईँले जसरी ल्याउनु भयो मुलुकलाई अथवा सरकारलाई, प्रधानमन्त्रीले पनि प्रशंसा गर्नुभएको छ तपाईँको गोकर्ण विष्टजी।
मैले दावै गर्न चाहँदैन, मैले दावै गर्न चाहँदैन। म सरकारको मन्त्री हुँ, जनताको काम गर्ने त हाम्रो दायित्व हो। सरकारको
तर धेरै मन्त्रीहरू छन् नि त सरकारमा त, तर तपाईँले एउटा नयाँ किसिमको सोच चिन्तन राखेर 18 वर्षपछि जुन किसिमको एउटा माहौल तताउनु भयो नि त देशमा त,
होइन, म फेरि पनि सरकारको एउटा जिम्मेवारमा
किनभने लामो अभ्यास र मिहिनेतबाट यो किसिमको आज छ नि घोषणा भयो नि त सामाजिक सुरक्षा कार्यक्रम।
मैले धेरै ज्यादा गौरव र जस लिन चाहँदैन, किनकि म किन लिन चाहँदैन, मैले धेरै किन
यो कार्यक्रमको जस तपाईँ लिन चाहनुहुन्न आज, तर प्रधानमन्त्रीले भन्नुभएको छ सरकारले एकदम आइस ब्रेक गर्न सक्छ अब आगामी दिनमा।
म किन लिन चाहँदैन भने म सरकारको प्रतिनिधि हुँ। आम नेपाली जनताको जीवनलाई सुधार गर्नको लागि भूमिका खेल्ने सरकारको दायित्व म मन्त्रीको हैसियतले मेरो न्यूनतम कर्तव्य हो। मैले जे जिम्मेवारी प्राप्त गरेको छु व्यक्तिगत हिसाबले म त्यसमा लाग्ने कुरा, श्रम मन्त्रालय लाग्ने कुरा, सामाजिक कोष लाग्ने कुरा, सिङ्गो सरकार लाग्ने कुरा यो हाम्रो जिम्मेवारी हो। यद्यपि हामीले यसमा इमान्दारपूर्ण मेहनत गरेका छौँ, पर्याप्त प्रयत्न गरेका छौँ, अथक मेहनत गरेका छौँ। यो 7-8 महिनाको अवधि भन्नुहुन्छ भने हामीले विज्ञहरू, औपचारिक अनौपचारिक, आइएलओ लगायतका विभिन्न संस्थाहरू लगायतलाई हामीले पर्याप्त मात्रामा समन्वय गरेका छौँ, परिचालन गरेका छौँ। चाहे दात्री संस्थाहरू, चाहे रोजगारदाताहरू, चाहे श्रमिकहरू, चाहे सांसद मित्रहरू, चाहे विज्ञहरू, चाहे पत्रकार साथीहरू, चाहे यसका अग्रजहरू, सबैलाई हामीले पर्याप्त बिहानदेखि रातिसम्म मेहनत गरेका छौँ। यो कार्यक्रम अब हामी शुभारम्भ गर्नुपर्छ। एउटा आत्मविश्वास र उचाइका साथ हामीले आरम्भ गरेका छौँ। प्रयत्नै गरेनौँ, मेहनत गरेनौँ होइन, गऱ्यौँ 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 गऱ्यौँ, तर म मेरो मुखबाट भन्न चाहँदैन, कार्यक्रम शुभारम्भ भएको छ।
किनभने यसको जस अब सरकारले लिन्छ, तपाईँले लिनुपर्छ, प्रधानमन्त्रीले पनि लिनु होला गोकर्णजी।
यसले लाखौँ नेपाली जनता, लाखौँ नेपाली श्रमजीवी दाजुभाइ दिदीबहिनी, लाखौँ नेपाली परिवारको जीवनमा जुन प्रकारले परिवर्तन दिनेछ, हरेकको मनले हामीलाई स्वतः धन्यवाद दिनेछ।
अब कर्मचारी सञ्चय कोष र लगानी कोषको अवस्था के हुन्छ? किनभने आज तपाईँले सामाजिक सुरक्षा कोष स्थापना गरिसकेपछि उनीहरूको औचित्य सकिएको मन्त्रीज्यू। अब
कोष यो पहिला नै स्थापित भएको थियो, यसलाई हामीले कार्यक्रमको रूपमा आरम्भ गरेका छौँ। सामाजिक सुरक्षाका साना ठुला कार्यक्रमहरू छरिएका छन्, कोषहरू पनि विभिन्न नामबाट छरिएको अवस्थामा छ। बिस्तारै बिस्तारै सामाजिक सुरक्षा कार्यक्रमलाई एकीकृत गर्ने, त्यही बमोजिमको ऐनलाई परिमार्जन गर्ने र यस्ता कोषहरूलाई पनि एकीकृत गर्ने गरी त्यो औचित्यमा हामी आइपुग्नुपर्ने अवस्था आउन सक्दछ। यी धेरै विषयहरूमा हामीले गम्भीरता साथ छलफल गर्छौँ अन्तर्राष्ट्रिय अनुभवहरू पनि हामीले हेर्छौँ। यद्यपि केही अनुभवहरूका आधारमा केही भन्न सक्ने अवस्थामा त छौँ, तर अहिले म बोलिहाल्न चाहँदैन।
उनीहरूको भूमिका अब कमजोर हुन्छ कर्मचारी सञ्चय कोष र लगानी कोषको।
अब म त्यतातिर प्रवेश गर्न चाहँदैन। मैले यति मात्रै भन्न चाहन्छु कि हामीले बौद्धिक वा शारीरिक श्रम गर्ने श्रमिकहरू, औपचारिक वा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू वा स्वरोजगारीमा लागेका व्यक्तिहरू आम जनताको जीवनमा सामाजिक सुरक्षाको प्रत्याभूत गर्ने गरी मातृ स्वास्थ्य सुरक्षा योजना, दुर्घटना सुरक्षा योजना, स्वास्थ्य उपचार सुरक्षा योजना, पेन्सन सहितको वृद्धावस्था सुरक्षा योजना हामीले लागू गर्नेछौँ, आरम्भ गरेका छौँ। यसले आम नेपाली जनतालाई सेवाको दायरामा ल्याउनेछ, आम नेपाली श्रमिकहरूलाई सुरक्षाको दायरामा ल्याउनेछ।
दुर्घटना पेन्सनको बारेमा स्पष्ट रूपमा जनतालाई बताइदिनुहोस् न, जनता जान्न चाहन्छन्। मलाई धेरैले भन्छन्, ऋषि धमलाजी ड्राइभरहरूले पनि मलाई भन्छन्, अब दुर्घटनाको बारेमा जसरी पेन्सनको कुरा तपाईँले गर्नुभएको छ त्यसको मापदण्ड के हो, कसरी चाहिँ उनीहरूले पेन्सन पाउँछन्,
होइन, यी धेरै मापदण्डहरू छन्। फेरि पनि कार्यविधिमा एउटा श्रमिकको दुर्घटना हुँदा कस्तो अवस्थामा उसले कति सुविधा प्राप्त गर्ने, कसरी प्रक्रिया अगाडि बढाउने लगायतका धेरै कुराहरू हामीले विधि पास गरिसकेका छौँ।
उनीहरूलाई जानकारी त दिनु पर्यो नि त, त्यो आवश्यकता छ नि।
पर्यो हामीले यी सबै कुराहरूलाई हामीले सार्वजनिक सूचना मार्फत जानकारी गराउँछौँ। यद्यपि त्यो कार्यविधि 50-60 पेजको छ, हामीले त्यो ढङ्गले हरेक बुँदाहरूलाई व्यवस्थित गरेका छौँ। सम्भवतः तपाईँको 2-4 मिनटभित्र यी सबै कुराहरू व्यवस्थित नहोला, तर म भन्न चाहन्छु कि श्रमिकले दुर्घटना हुँदा पाउने सुविधा, कोही व्यक्ति जीवनभर अशक्त भयो, हात गुमायो, खुट्टा गुमायो वा शारीरिक हिसाबले काम गर्न नसक्ने अवस्थामा गयो भने श्रमिकले जीवनभर बाँच्नको लागि, मर्यादित जीवन जिउनको लागि, जीवनयापनको लागि प्राप्त गर्ने सुविधा, एउटा श्रमिकको यदि मृत्यु भयो भने उसप्रति आश्रित परिवारले समेत पनि पेन्सनको सुविधा प्राप्त गर्ने गरी त्यो प्रावधान स्वयं श्रमिकले 60 वर्ष पुगेपछि जीवनभर पेन्सन प्राप्त गर्ने सुविधा यो निजी क्षेत्रमा, अनौपचारिक क्षेत्रमा समेत पनि लागू गर्ने गरी जुन उचाइबाट कार्यक्रमको हामीले आरम्भ गरेका छौँ, मेरो विचारमा यो त नयाँ युगको सुरुवात हो।
मन्जु, नयाँ युगको सुरुवात भनेर प्रधानमन्त्री भनिसक्नु भएको छ। मलाई धेरैले के भनेका छन् भन्दाखेरि 2064 सालदेखि जुन किसिमको पैसा तपाईँले उठाउनु पनि 1%, त्यो पैसाको आजसम्म तपाईँहरूले समीक्षा गर्नुभएको छ, आकलन गर्नुभएको छ, करिब करिब 20 अर्ब रुपियाँ उठेको छ। त्यो पैसा सही रूपमा सदुपयोग हुन्छ कि दुरुपयोग भइरहेछ?
त्योभन्दा अझै बेसी उठेको छ। ती सबै कुराहरू अब कोषमा आउँछन्। करिब सामाजिक सुरक्षा कर अन्तर्गत 30-32 अरब जति हुन सक्दछ। 20-22 अरब सम्भवतः अहिले एकिनका साथमा भन्न सक्दिनँ।
मैले थाहा पाएको चाहिँ 20-22 अर्ब चाहिँ उठिसकेको छ।
अहिले पनि त्यो कोषमा छ। यी सबै कुराहरूलाई हामीले ल्याउँछौँ, एकीकृत गर्छौँ र बिस्तारै केही महिनामा, केही समय, केही वर्षभित्रै यो खरबौँको कोष हुन सक्दछ। किनकि हामीले लाखौँ लाख परिवारको जीवनलाई आधार दिने यो कोष सानो कोष हुँदैन। यसकारण यो एउटा नेपालको सबभन्दा ठुलो कोषको रूपमा खडा हुनेछ। यसलाई कार्यान्वयन गर्नको लागि सयौँ अत्यन्त दक्ष जनशक्तिको आवश्यकता पर्दछ। हामी त्यसको तयारीमा छौँ। लाखौँ व्यक्तिहरूलाई यसले सेवा प्रदान गर्दछ। त्यसको लागि हामीले एउटा बलियो सफ्टवेयर निर्माण गरेका छौँ। अझ सफ्टवेयरलाई हामीले त्यही ढङ्गले समृद्ध गर्नुपर्ने आवश्यकता पर्न सक्दछ। हाम्रा विद्यमान ऐनहरूलाई आजको आवश्यकतामा थप समृद्ध पार्नुपर्ने आवश्यकता पर्न सक्दछ। रोजगारदाता, श्रमिक, सरकारको बिचमा पारस्परिक सद्भावलाई अझ बलियो बनाउँदै, अनुभवको साटासाट गर्दै साझेदारीका साथ अगाडि बढ्नुपर्ने आवश्यकता पर्न सक्दछ। हामीले दुनियाँका उत्कृष्ट अनुभवहरूबाट पाठ सिक्दै, ती अनुभवहरूलाई आत्मसात गर्दै नेपालको सन्दर्भमा हामीले अझ यसलाई समृद्ध पार्न जरुरी हुन सक्दछ। यी धेरै कुराहरूलाई हामीले फेरि पनि सुधार्छौँ, समृद्ध बनाउँछौँ। हाम्रो यही उद्देश्य हो, गोल यही हो कि आम नेपाली जनताको जीवनमा सुधार ल्याउने, आम नेपाली जनताको जीवनलाई गुणस्तरीय बनाउने, आम नेपाली जनताको जीवनलाई मर्यादित बनाउने र समृद्ध नेपाल, सुखी जनता, एउटा सभ्य समाज निर्माण गर्ने उद्देश्य हाम्रो यही हो। यो अभियानमा सामाजिक सुरक्षा योजनाले, कार्यक्रमले सहयोग पुर्याउनेछ। हामीले नयाँ ढङ्गले यो कामको थालनी गरेका छौँ।
मन्जु, म केही समय विश्राम लिन चाहन्छु। विश्रामपछि म पुनः आउनेछु जनता जान्न चाहन्छन् कार्यक्रममा। विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्जु, किनभने हाम्रो देशमा त काम गर्ने सबै श्रमिकहरूले पेन्सन पाउने भयो, तर विदेशमा काम गर्ने नेपाली मजदुरहरूले पेन्सन पाउँछन्?
धन्यवाद। यसको महत्त्वपूर्ण पक्ष छ। आज नेपालका युवाहरू देशभित्र काम नगरेर वा कामको अभावमा वैदेशिक रोजगारीमा गइरहनु भएको छ। अत्यन्त जोखिमपूर्ण काममा जीवन बिताइरहनु भएको छ। जोखिमपूर्ण काम गर्दा प्राप्त गर्ने सरदर तलब पनि ज्यादै नै हुन्छ। मलेसिया, अरब लगायतका देशहरूमा नेपाली श्रमिकहरूले प्राप्त गर्ने प्रति महिना सरदर तलब 20,000 मात्रै छ। सरदर 20,000 कमाइ हुन्छ, तर अत्यन्त जोखिमपूर्ण काम। हजारौं नेपालीहरूको हरेक वर्ष अङ्गभङ्ग हुन्छ, अशक्त हुन्छ। प्रत्येक दिन आधा दर्जनभन्दा बेसी शवहरू भित्रन्छ। यो एउटा काल लाग्दो अवस्था छ। तर जवानी त्यहाँ खर्चिएर फर्किँदा कुनै पनि प्रकारको सामाजिक सुरक्षा छैन। आज कम्तीमा यो कार्यक्रमको शुभारम्भले नेपालभित्र काम गर्ने आकर्षण पैदा गर्नेछ। नेपालभित्र काम गर्ने श्रमिकको सुरक्षाले यहाँभित्रै काम गरेर जीवनलाई सुरक्षित गर्न जरुरी छ भन्ने एउटा नयाँ लहर ल्याउनेछ। एकातिर यसले देशभित्र काम गर्नको लागि वातावरण तयार गर्नेछ। श्रम बजारसँग श्रमिकहरूलाई, जनशक्तिलाई जोड्ने काममा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसको महत्त्वपूर्ण पाटो यो छ भने
त्यसो भए अब 5 वर्षपछि विदेशमा काम गर्न जाने नेपालीको सङ्ख्या अत्यन्त कम हुनेछ भन्ने तपाईँको तर्क हो यो सामाजिक सुरक्षा कार्यक्रमको घोषणापछि?
सरकारको प्राथमिकता भन्नुहुन्छ भने, मलाई आज सोध्नुहुन्छ भने ऋषिजी, धेरै मानिसहरूले वैदेशिक रोजगारीको चर्चा गर्ने गर्छन्। म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। आजका दिनमा नेपालले कृषिजन्य उत्पादनमा 1 खरबभन्दा बेसीको व्यापार घाटा बेहोरिरहेको छ। कृषिजन्य उत्पादनमा मात्रै नेपाल आत्मनिर्भर बन्ने हो भने, सन्तुलन कायम गर्ने हो भने, अहिले जति पनि कृषिमा जनशक्ति लागिरहेको छ, थप 20 लाखभन्दा बेसी जनशक्तिले कृषिजन्य उत्पादनमा श्रम गर्नु आवश्यक छ। यद्यपि अहिले कृषि आकर्षणको विषय बनिरहेको छैन, लगानी ज्यादा प्रतिफल कमको अवस्था छ। हामीले कृषिलाई नयाँ ढङ्गले सोच्न जरुरी छ। यसको व्यवसायीकरण, आधुनिकीकरण गर्न जरुरी छ। हामीले फेरि पनि धेरै कुराहरू यो लामो समयदेखि गरिआएका छौँ, भनिआएका छौँ, यसलाई व्यवहारमै गर्न जरुरी छ। कृषिको आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकीकरण आदि इत्यादि हामीले धेरै भनिरहेका छौँ। यसलाई आजको आवश्यकता र औचित्यमा हामीले ढाल्न जरुरी छ। हामीले हामीलाई आत्मनिर्भर बनाउने हिसाबले मात्रै उत्पादन केन्द्रित गऱ्यौँ भने पनि म भन्न चाहन्छु, फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, आजको मितिमा 20 लाखभन्दा बेसी जनशक्तिले कृषि क्षेत्रमा मात्रै रोजगारी प्राप्त गर्ने सम्भावना छ। आज
किनभने हाम्रो देशको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ अझै पनि श्रमिकहरूको अभाव छ है भन्छु, मलाई धेरैले भन्छन्।
म दोस्रोमा आउँदैछु। दोस्रो कुरा, विकासको हिसाबले नेपाल प्रारम्भिक अवस्थामा छ। सडक निर्माण, रेल निर्माण, जलविद्युतको उत्पादन, पर्यटनका पूर्वाधारहरूको निर्माण, सब स्टेसन निर्माण, ट्रान्समिसन निर्माण लगायत यावत कुराहरू, सिँचाइ, खानेपानी लगायत धेरै कुराहरूमा हामीले विकासको हिसाबले धेरै काम गर्न बाँकी छ, प्रारम्भिक अवस्थामा छौँ। तपाईँ कल्पना गर्नुहोस् त, निर्माणका क्षेत्रमा मात्रै काम गर्नको लागि कति श्रमिक चाहिएला, कति इन्जिनियर चाहिएला, कति श्रमिक चाहिएला। प्रति डाक्टर जनसङ्ख्याको अनुपातको हिसाबले भन्ने हो भने नेपाल ज्यादै कमजोर छ। हामीले त्यही ढङ्गले डाक्टरहरू उत्पादन गर्न र स्वास्थ्य सेवा प्रदान गर्न हामीलाई कति चाहिएला। यसै गरी हामीलाई प्राध्यापक चाहिएला, शिक्षक चाहिएला, विभिन्न क्षेत्रका बौद्धिक र शारीरिक श्रम गर्ने जनशक्ति चाहिएला। यो सबै कुराको हामीले सही ढङ्गले आकलन गर्ने हो भने अझै म तपाईँलाई भन्न चाहन्छु, दुईटा विशाल मुलुकहरूको बिचमा नेपाल छ।
हामीले पर्यटनको त्यही ढङ्गले विकास गर्न सक्यौँ र चीन र भारतको पर्यटकहरूलाई, जनसङ्ख्यालाई नेपालको बाटो हुँदै चीन जाने, नेपालको बाटो हुँदै चिनियाहरू भारत जाने गरी हामीले विकास गर्न सक्यौँ वा अरू ढङ्गले गऱ्यौँ भने पर्यटनको विकासमा कति जनसङ्ख्या चाहिएला? यो सबै हिसाबले यो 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 म यहीँनिर आउँदैछु।
होइन, जनसङ्ख्या धेरै चाहिन्छ, सिप र क्षमता भएका मान्छेहरू विदेशमा छन् नि, खाडी मुलुकमा छन् नि मन्ज्यू।
यसकारण नेपालभित्र लाखौँ जनशक्तिलाई रोजगारीका आधारहरू पैदा गर्ने सम्भावना छ। आज हामीले रोजगारीका कुराहरू गरिरहँदा धेरैले मजाक गर्ने गर्छन्, कसै कसैले, धेरैले भन्दिनँ म, कसैले मजाक पनि गर्ने गर्छन्। म आज पनि भन्छु कि सरकारको आयोजनाहरू, सरकारी बजेट विनियोजन मार्फत सञ्चालन हुने आयोजनामा मात्रै सिर्जना हुने रोजगारी यो वर्ष मात्रै थप लाखौँ व्यक्तिहरूलाई दिन सकिने गरी कार्यक्रम हामी सार्वजनिक गर्दैछौँ।
साँच्चीकै अब त्यो सम्भावना छ 40 लाख नेपालीहरूले काम पाउन सक्छन् हाम्रो देशमा 5 वर्षभित्र, यो सरकारले दिन सक्छ?
अझै मलाई व्याख्या गर्न दिनुहोस्, अझै मलाई व्याख्या गर्न दिनुहोस्। यी सबै कुराहरूलाई अगाडि लैजाँदा लाखौँ नेपालीहरूलाई देशभित्रै रोजगारीको आधार सिर्जना गर्न सकिने सम्भावना म देखिरहेको छु। अर्कोतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। आज नेपालको श्रम बजारले काम गर्ने मान्छे पाइरहेको छैन, विदेशका लाखौँ मानिसहरूले नेपालमा काम गरिरहेका छन्। आज नेपालको जनशक्तिले नेपालमा काम पाइरहेको छैन, रोजगारी पाइरहेको छैन। हरेक दिन हजारौँ नेपाली युवाहरू विदेशमा रोजगारीको लागि गइरहेका छन्। आज कहाँनिर भिन्नता छ, कहाँनिर अन्तर्विरोध छ? हामी यसलाई समाधान खोज्न जरुरी छ। यसकारण नेपालको श्रम बजारसँग श्रम शक्तिलाई जोड्ने गरी हामीले त्यसको व्यवस्थापन गर्न खोजिरहेका छौँ। अबको 10 वर्ष, 15 वर्ष, 20 वर्षमा नेपालको श्रम बजार कता जाँदैछ, त्यो अनुकूल नेपालको श्रम शक्तिलाई उत्पादन गर्ने गरी बजारको विश्लेषण र त्यही प्रकारको उत्पादनको तयारी गर्ने गरी पनि हामी अगाडि बढ्न कोसिस गरिरहेका छौँ। हामीले दक्ष जनशक्ति, सिपयुक्त जनशक्ति, आत्मनिर्भर बन्ने तहको जनशक्ति उत्पादन गर्ने गरी म ऋषिजी फेरि पनि भन्न चाहन्छु, आउँदो वर्ष लाखौँ व्यक्तिहरूलाई सिप दिने संरचना निर्माण गर्दै दक्ष जनशक्ति उत्पादन गर्ने गरी कार्यक्रम ल्याउँदैछु।
किनभने नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्नमा तपाईँको पनि भूमिका थियो मान्छे। तपाईँले घोषणापत्रमा जुन किसिमको कुरा उल्लेख गर्नुभएको छ ठ्याक्कै मलाई बताउनुहोस् है, किनभने होइन तपाईँहरूले एउटा सुझाव दिनुभएको छ, सल्लाह दिनुभएको छ।
मेरो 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 खासै म पार्टीको एउटा
सुन्नुहोस्, तपाईँ पार्टीको एउटा जिम्मेवार नेता त हो नि आजको दिन।
मेरो पार्टीको जिम्मेवार व्यक्तिको हिसाबले कमिटीले पास गर्दाखेरि मेरो पनि हस्ताक्षर होला, तर मेरो खासै योगदान छैन, खासै भूमिका छैन।
छलफलमा तपाईँ पनि हुनुहुन्थ्यो, आफ्नो सुझाव तपाईँले पनि दिनुभएको थियो। तर ठ्याक्कै कम्युनिस्ट पार्टीको घोषणापत्रमा एउटा कुरा उल्लेख भएको छ, वामदेव गौतमले मलाई भन्नुभएको छ, ऋषि धमलाजी 5 वर्षपछि नेपाली बेरोजगार युवाहरू विदेश जानु पर्दैन।
होइन,
उहाँले भन्नुभएको छ, तपाईँहरूको लक्ष्य हो नि, कार्यक्रम हो नि, नीति हो नि, घोषणापत्र
हाम्रो अहिले नै सरकारले, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले नेतृत्व गरेको यही सरकारले यही वर्षको नीति कार्यक्रममा वैदेशिक रोजगारीमा जाने अवस्थालाई 5 वर्षमा अन्त्य गरिनेछ।
अन्त्य गर्न सकिन्छ मान्छे।
बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्थाको अन्त्य गरिनेछ भनेर घोषणा गरेको छ।
उसो भए कुनै पनि नेपालीले बाध्यताले वैदेशिक रोजगारीमा जानु पर्दैन 5 वर्षपछि।
बाध्यता रोजीरोटीको लागि, बाँच्नको लागि, जीवनयापनको लागि घर, परिवार, समाज, देशबाट जोखिमपूर्ण कामको लागि टाढा जानुपर्ने, विदेश जानुपर्ने, अत्यन्त पीडाका साथ प्रवासिनुपर्ने अवस्थालाई अन्त्य गर्छौँ। देशभित्र आत्मसम्मानका साथ काम गर्ने, मर्यादित जीवनका साथ जीवनयापन गर्न पाउने वातावरण हामी निर्माण गर्दछौँ।
त्यस्तो किसिमको उद्योग धन्दा हामीले सञ्चालन गर्न सक्छौँ, खोल्न सक्छौँ नेपालमा सबै नेपालीलाई छ नि बेरोजगारहरूलाई रोजगार दिनको लागि।
त्यसको उद्योग धन्दा मात्र होइन, हामीले बहुआयामिक क्षेत्रको विकास मार्फत बौद्धिक क्षेत्रमा, शारीरिक श्रमको क्षेत्रमा, बहुआयामिक क्षेत्रमा रोजगारीका आधारहरू हामी सिर्जना गर्छौँ। लाखौँ जनतालाई हामी रोजगार दिन्छौँ, लाखौँ युवा।
तर तपाईँले यसो भनिरहँदाखेरि मान्छे, तपाईँले किन मलेसियासँग श्रम सम्झौता गर्नुभयो त? 5 वर्षपछि तपाईँहरू एकजना पनि नेपालीलाई छ नि बाध्यतावश विदेशमा जान नपर्ने अवस्था सिर्जना गर्दै हुनुहुन्छ नि त।
2 दिन मात्रै पनि वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सकिन्छ भने ठग्न नदिने, व्यवस्थित गर्ने, सुरक्षित र मर्यादित साथ जान पाउने अवसर सिर्जना गर्ने दायित्व राज्यको हो। यसकारण नेपाली युवाहरू जुन ढङ्गले ठगिएका थिए, अलपत्र परेका थिए, असुरक्षित ढङ्गले काम गरेका थिए, उनीहरूको सुरक्षाको लागि, सेवा शर्त सुविधाको कार्यान्वयनको लागि श्रम गर्ने युवाहरू बीचमा फाइदा उठाउने अरू नै, जोखिम मल्ने श्रमिकहरू माल बनाउने अरू नै, पसिना बगाउने युवाहरू, रगत बगाउने युवाहरू, घरखेत बेचेर साउको चर्को ब्याजमा श्रम गर्न जाने युवाहरू, करोडौँ रुपियाँका गाडी चढ्ने अरूहरू। यसकारण श्रम गर्ने युवाहरूको जीवनलाई सुरक्षा प्रदान गर्नको लागि सरकारले श्रम सम्झौता गरेको हो, समझदारी गरेको।
तर श्रम सम्झौता गर्नुभयो मलेसियासँग, मलेसियाले चाहिँ नेपाली कामदारलाई हामी लिन सक्दैनौँ निःशुल्क भनेर भन्यो नि, त्यो वास्तविकता के हो मन्जु? जनता जान्न चाहन्छन्, आज बताइदिनु।
कसले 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 भन्यो ऋषिजी?
बाहिर आइसकेको छ, मलेसियन गभर्मेन्टले भन्यो, नेपाल सरकारलाई पठायो पत्र।
कसले भन्यो ऋषिजी? ऋषिजी, नेपालको विडम्बना यही हो। हामी कागले कान लग्यो भनेर कान छाम्दैनौँ, काग कता दौडेको छ कागको पछि पछि कुद्छौँ। म सरकारको एउटा जिम्मेवार मन्त्रीको हैसियतले भन्दैछु, मलेसिया सरकारले कहीँ पनि त्यस्तो भनेको छैन। मलेसिया सरकारको तर्फबाट श्रमिक लिने र दिने देशको बीचको प्रक्रियालाई हामीले व्यवस्थित गरेर अविलम्ब यो समझदारीलाई कार्यान्वयन गर्ने सन्दर्भमा अगाडि बढौँ भन्ने सन्दर्भमा धेरै पटक संवाद भएको छ, औपचारिक अनौपचारिक हिसाबले संवाद भएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। आज नेपाल र मलेसिया बीचको समझदारी 20 वर्षको एउटा ऐतिहासिक समझदारी थियो। यसले नेपाली युवा र श्रमिकको जीवनलाई नयाँ ढङ्गले सुरक्षाको आधार प्रदान गरेको थियो। आज यो समझदारीलाई तुल्याउनको लागि केही माफियाहरू, केही बिचौलियाहरू, केही देशको आत्मसम्मान माथि उठेको देख्न नचाहने तत्त्वहरू पनि क्रियाशील हुन सक्दछन्। आज यही प्रकारले भ्रम पैदा गरिएको हुन सक्दछ। व्यक्तिगत स्वार्थको लागि, देशको शिरलाई निहुराउनको लागि, व्यक्तिगत स्वार्थको लागि लाखौं नेपाली युवाहरूको सुरक्षालाई तुल्याउनको लागि कोसिस गर्नेहरू, लाखौं नेपाली युवाहरूको सुरक्षामा देशले आत्मसम्मानका साथ नेपाल र मलेसिया बीचमा गरेको समझदारीलाई खिल्ली उडाउन चाहने निहित स्वार्थको लागि यो प्रकारको तत्त्वलाई के नेपाली समाजले क्षमा गर्ला? के आम नेपाली युवाहरूले क्षमा गर्लान्? के नेपालको श्रमजीवी वर्गले क्षमा गर्ला? म भन्न चाहन्छु, कुनै व्यक्तिका स्वार्थहरू दबावमा पर्न सक्लान्, तर म फेरि पनि भन्न चाहन्छु कि जसले नैतिकता इमान्दारिताका साथ व्यवसाय गर्दछन् ती सबैलाई राज्यले सम्मान गर्छ, कदर गर्छ, अनुकूल वातावरण पैदा गर्छ, कसैलाई पनि अपमान गर्दैन। सरकारको अनुमति प्राप्त व्यवसाय गर्नेहरू जसले इमान्दारीपूर्वक गर्छन्, युवाहरूलाई ठग्दैनन्, म उनीहरूलाई सम्मान गर्न चाहन्छु, अनुकूल वातावरण मिलाउने व्यवस्थाको म ग्यारेन्टी गर्न चाहन्छु। तर आज झुटा हल्ला फैलाएर आज फेरि पनि पुरानो लुटको राजलाई कायम राख्नको लागि पर्दा पछाडिबाट चलखेल गरिन्छ भने सबै कुराको हिसाब किताब हुन्छ। सरकार धेरै गम्भीर छ। तपाईँ यति कुरा ठान्नुहोस् कि यो सरकार जनताको हितमा निष्ठा साथ अगाडि बढिरहेको छ। आम नेपाली युवाहरू श्रमिकको हितमा हामीले अगाडि चालिएका प्रक्रिया र प्रयत्नहरूलाई कमजोर बनाउनको लागि कसले कुन प्रकारले पर्दा बाहिर र भित्रबाट खेल खेलिरहेको छ, हामीले पर्याप्त सूचनाहरूलाई तथ्यगत ढङ्गले सङ्कलन गरिरहेका छौँ। म यति मात्रै सङ्केत गर्छु, मैले अहिले धेरै बोलिरहेको छैन।
किनभने तपाईँसँग सूचना पनि छ भन्छु।
म एक लाइन मात्रै भन्न चाहन्छु, म अहिले धेरै बोलिरहेको छैन। मैले शान्त समुद्र जस्तो गरी भूमिका निर्वाह गर्न चाहन्छु सरकारको प्रतिनिधिको हैसियतले। तर म यति भन्न चाहन्छु कि सिसाको घरमा बसेर कसैले ढुङ्गा हाने प्रयत्न गरेको छ भने के हुन्छ त्यो भविष्यले बताउँछ।
नेपाली कङ्ग्रेसका पूर्व सांसद नेता रामहरि खतिवड़ाले यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभयो कि श्रमिकहरू मजदुरहरू जानको लागि जुन किसिमको वातावरण बनेको छ त्यसलाई उहाँले तुयाइदिनु भयो भनेर भन्नुभयो, त्यसमा वास्तविकता छ कि छैन?
को रामहरि खतिवडा रेडिसन होटलमा एक्सर्साइज गर्ने रामहरिजी कि अरू?
त्यही हो, रेडिसन होटलमै एक्सर्साइज गर्नुहुन्छ रामहरि खतिवडा, पूर्व सांसद, ओखलढुङ्गाबाट चुनाव जितेको।
ए अच्छा, ए उहाँले के भन्नुभयो मेरो अहिले कुनै प्रतिक्रिया छैन। म यति मात्रै भन्न चाहन्छु कि नेपाल र मलेसिया बीचमा जुन प्रकारले औपचारिक समझदारी सम्पन्न भएको छ, यो आम नेपाली श्रमिकको हितमा छ, यो दुवै देशको हितमा छ, सकारात्मक छ।
यो ऐतिहासिक छ, यसको कार्यान्वयन हुनेछ। आम नेपाली जनताको युवाहरूको सुरक्षाको लागि यो ज्यादै महत्त्वपूर्ण उपलब्धि हो। केही दिनमा यो प्रक्रिया अगाडि बढ्नेछ। बाँकी धेरै कुरालाई कामले म जवाफ दिनेछु।
त्यस भए मलेसियासँग भएको सम्झौता तोडिँदैन,
तपाईँलाई कहीँ भ्रम छ ऋषिजी? म तपाईँसँगै प्रति प्रश्न गर्न चाहन्छु।
किनभने मलेसियाले पत्र पठायो सरकारलाई भनेर जुन समाचारहरू बाहिर आयो नि त मन्जु, कार्यान्वयन नहुने हो कि भन्ने आकांक्षा त चौतर्फी रूपमा फेरि पनि सुरु भएको छ नि।
होइन होइन, कसले होइन होइन होइन, म तपाईँलाई भन्न चाहन्छु, होइन म तपाईँलाई भन्न चाहन्छु, कसले के भनिरहेको छ, के खिचडी पकाइरहेको छ, पर्दा पछाडि के खेल खेलिरहेको छ, आज नेपाली युवाहरू र श्रमिकहरूलाई भरम दिनको लागि कसले के प्रयत्न गरिरहेको छ, यी सबै कुराको हामीले यथेष्ट लेखाजोखा गर्दैछौँ, राख्दैछौँ। सबै कुराहरूलाई हामीले यथेष्ट लेखाजोखा गर्छौँ नै। म योभन्दा बेसी भन्न चाहँदैन। म तपाईँलाई प्रश्न गर्न चाहन्छु के मलेसियासँग भएको समझदारीको सन्दर्भमा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा स्वयं तपाईँप्रति तपाईँलाई नै आशंका छ?
होइन, कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन गर्नुपर्छ मन्जु, तर पनि प्रश्नहरू त उठान भइसकेका छन् नि, बाहिर त आइसकेको छ नि सूचनाहरू त।
होइन, करोडौँ करोडौँ जनताको बीचमा कसले होइन, करोडौँ
अब निःशुल्क रूपमा चाहिँ जसरी तपाईँले एउटा सम्झौता गर्नु भएको छ, श्रमिकहरू मलेसिया गएर काम गर्न पाउने एउटा राम्रो वातावरण तपाईँले सिर्जना गर्नुभयो, कसैले पैसा तिर्न परेन, तर अहिले आएर त्यो कदमबाट मलेसिया पछि हटेको हो कि होइन?
होइन, म तपाईँलाई त्यही कुरा सोध्न चाहन्छु, तपाईँले यो कुरा कसरी भनिरहनु भएको छ? आज दुई देशबीचको समझदारीका विरुद्ध दुष्प्रचार गर्ने जुन प्रयत्न गरिएको छ, त्यस्ता व्यक्तिहरूको ग्रान्ड डिजाइन र दुष्प्रचार देश विरुद्ध छ, आम नेपाली युवाहरूको हित विरुद्ध छ, श्रमिक विरुद्ध छ। तिनीहरूलाई के राष्ट्रवादी भन्न मिल्छ? तिनीहरूलाई के जनपक्षीय भन्न मिल्छ? तिनीहरूलाई के श्रमिक पक्षीय भन्न मिल्छ? कहाँ छ? तपाईँले अहिले जे प्रश्न उठाइरहनु भएको छ, कहाँ त्यस्तो प्रश्न आइरहेको छ? कहाँ त्यस्तो पत्र आइरहेको छ?
त्यसो भए अब मलेसिया नेपाली कामदारहरू गइरहेका छन् त,
कहाँ त्यस्तो कुरा उठाइ? म तपाईँलाई भन्न चाहन्छु कि हरेक समझदारीहरू कार्यान्वयनको लागि केही प्रक्रिया अपनाउनुपर्छ।
त्यो प्रक्रिया अपनाउनको लागि तपाईँलाई कति समय लाग्छ ठ्याक्कै अब?
समय धेरै लाग्दैन, केही समय लाग्छ, तर 2 दिन 4 दिन ढिलो वा छिटो हुने नाममा नेपाली युवाहरूलाई असुरक्षा प्रदान गर्ने गरी कसैको इच्छालाई, चाहनालाई, स्वार्थलाई पुरा गर्ने गरी सरकार चल्दैन। सरकार त आम नेपाली युवा र जनताको हितलाई रक्षा गर्ने गरी, प्रतिनिधित्व गर्ने गरी अगाडि बढ्छ।
त्यसो भए एक महिनाभित्रमा मलेसिया नेपाली कामदारहरू सुचारू रूपले जान पाउँछन्।
तपाईँले घडी पोला हेरेर नभन्नुहोस्। मेरो त यही सरोकार हो कि नेपाली युवाहरूलाई सुरक्षित ढङ्गले रोजगारीको प्रबन्ध मिलाउने सरकारको यही प्रतिबद्धता हो। हामी चाहे वैदेशिक रोजगारीमा जाने युवाहरूको सन्दर्भमा होस्, चाहे देशभित्र होस्, नेपाली श्रमिकहरू युवाहरूको हितमा सुरक्षित वातावरण निर्माण गर्न चाहिरहेका छौँ, आत्मसम्मानको वातावरण निर्माण गर्न चाहिरहेका छौँ। नेपालीहरू हरेक ठाउँ शिर नेहुराएर काम गर्ने पहिचान भएको नेपालीहरू होइन, नेपाली जनता होइन। दुनियाँको कुनै पनि कुनामा नेपालीहरूले आत्मसम्मानका साथ काम गर्ने गरी हामीले त्यो प्रकारले समझदारीलाई परिमार्जन गर्न चाहन्छौँ, त्यो प्रकारले अडान राख्न चाहन्छौँ। नेपालीहरूको आत्मसम्मान न्युराने गरी केही व्यक्तिहरूको फाइदाको लागि, केही व्यक्तिहरू रातारात धनी हुनको लागि के हामीले अनुचित काम गरौँ? के हामीले अनुचित कामको लागि आँखा चिम्लौँ, साँची बनौँ, निरीह बनौँ? सम्भव हुन सक्दैन। हामी आम नेपाली जनताको लागि निर्ममभन्दा निर्मम र अत्यन्त दूरगामी, सुझबुझपूर्ण, विवेकपूर्ण नेपाली जनता र राष्ट्रको हित अनुकूल निर्णय लिन्छौँ र नेपाल र मलेसियाको सन्दर्भमा दुवै देशको एउटा हार्दिकता र उच्च समझदारीको बीचमा जुन समझदारी भएको छ, यसलाई हामीले दुवैले गम्भीरताका साथ, जिम्मेवारीका साथ कार्यान्वयन गर्छौँ। अरू देशसँग पनि हामी यसै गरी अगाडि बढ्छौँ। यसकारण दुई देशको मित्रतालाई, सम्बन्धलाई, यो उचाइपूर्ण समझदारीलाई बिथोल्नको लागि केही तत्त्वहरू क्रियाशील भएका छन् भने ती तत्त्वहरूलाई पर्दा बाहिर ल्याउन जरुरी छ। जनताहरूलाई उनीहरूको अनुहार हामीले चिनाउन जरुरी छ।
मन्जु, मलाई देवमान हिराचनले के भन्नुभएको थियो भन्दाखेरि, ऋषि धमलाजी, जापानमा पनि नेपाली कामदारहरूको खोजी भइरहेको छ 5 लाख, त्यतातिर तपाईँको ध्यान गएको छ?
होइन, नेपाली श्रमिकहरू बाहिर जान्छन्, काम गर्छन्, फर्कन्छन्, लुक्दैनन्। यो प्रकारको पहिचान पनि हामीले दिनुपर्नेछ। विकसित मुलुक रोजगारीको हिसाबले तुलनात्मक हिसाबले गुणस्तरीय छन्, बेसी सुविधा प्राप्त गर्ने खालका छन्, तर कहीँ न कहीँ नेपाली श्रमिकहरू काम गर्छन् र अवधि सकिएपछि फर्किन्छन् भन्ने त्यो प्रकारको एउटा पहिचान पनि हामीले दिन जरुरी छ। यसकारण विकसित देशहरूको श्रम बजार पनि हामीले खोज्न त जरुरी छ, तर विकसित देशको श्रम बजारको हौवा पिटाएर युवाहरूलाई ठग्ने, लाखौँ रुपियाँ असुल्ने प्रकारका धन्दाहरू पनि बजारमा देखा पर्न सक्दछन्। यसबाट पनि हामी सावधान हुन जरुरी छ। तर फेरि पनि म ऋषिजी भन्न चाहन्छु कि चाहे जापान होस्, चाहे युरोपीय बजार होस्, हामीले दुई सरकारका बीचमा प्रष्ट समझदारीका साथ श्रमिकहरू नठगिने गरी र सेवा शर्त सुविधाको प्रष्ट प्रावधान कायम हुने गरी समझदारी गर्न जरुरी छ। हामीले हल्लाका भरमा चल्न हुँदैन। यो कुरालाई हामीले संवाद चलाइरहेका छौँ, औपचारिक ढङ्गले हामीले वार्ता गरिरहेका छौँ, औपचारिक अनौपचारिक हामीले प्रयत्न गरिरहेका छौँ। वैदेशिक रोजगारीमा जाँदा तुलनात्मक हिसाबले राम्रा मुलुकहरू, गुणस्तरीय रोजगारीका सम्भावनाहरू र व्यवस्थित प्रावधानका साथ जाने व्यवस्थाको प्रबन्ध गर्न सकियोस्। देशभित्र त्योभन्दा ज्यादा देशभित्रको जनशक्ति देशभित्रै काम गर्ने गरी नेपालको श्रम सिपलाई नेपालमा प्रयोग गर्ने गरी हामी कामको व्यवस्था मिलाउन सकौँ, हाम्रो जोड यही हो।
मन्जु, यो सिधा प्रश्नको सिधा उत्तर चाहन्छु। अब 60 वर्ष नागेका सबैले पेन्सन पाउँछन्? सबैले, सबै नेपालीले?
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम जसले वृद्धावस्था सुरक्षा योजना समेत पनि सार्वजनिक गरेको छ। कार्यविधिमा हामीले यो कुरालाई प्रबन्ध मिलाएका छौँ। यसका केही तोकिएका मापदण्डहरू छन्। ती तोकिएका मापदण्ड शर्तहरू पुरा गर्ने सबैको हकमा तोकिए बमोजिमको यो सुविधा प्राप्त हुन्छ।
Thank you so much Manju, महत्त्वपूर्ण समय दिनुभयो र आज ऐतिहासिक कार्यक्रम घोषणा गर्नुभएको छ, सामाजिक सुरक्षा कार्यक्रम, यो कार्यान्वयन गर्नुहोस्। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, नमस्ते।
हस्त नमस्कार।